साथीहरू सबैजनालाई स्वागत छ दिपिका दुलाल युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। अनि आज चाहिँ मौसम एकदम खतरा राम्रो भएको छ है, मौसम राम्रो छ, भिडियो बनाउँ बनाउँ लाग्ने जस्तो। अनि बबी चाहिँ उता बारीमा, उहाँको बारीमा, उताबाट जाने बारीमा बदाम लिन जानुभएको छ। यहाँ 2-3 खेप चाहिँ ल्याइसक्नु भएको छ। आज मौसम राम्रो छ, अघि चाहिँ घाम लागेको थियो, अहिले शीतल शीतल छ। आधी ल्याइसक्नु भएको छ, म त्यो देखाउँछु। खतरा फल्छ, अझ कुनै कुनै त कलिलै छ, कलिलै चाहिँ यस्तो हुँदो रहेछ। अनि हरियै छ, सुकाउनु पर्छ होला। हो, बबी आउँदै हुनुहुन्छ त्यहाँ तलबाट, त्यो आएको पनि म देखाउँछु है त। किसान बन्द भइरहेछ घर आएदेखि, कस्तो भइरहेछ किसान बन्द? बिचरा उहाँदेखि खेतदेखि लिएर आउनुभयो, असिना पसिना भएर। बोल्नु न, हुन त बोल्न सक्नु भएको छैन होला। गाई यस्तो बदम हुन्छ, बदम चाहिँ बबीको फेभरेट हो फेरि। त्यो बदम देखाउनु त एकचोटि हातमा।
तेरो नि काम आएको छ यहाँ, बदम टिप्नु पर्यो।
बदम टिप्छु पहिला, त्यहाँ देखाउनु न बदम अलिकति हातमा लिएर देखाउनु त, यसरी देखाइदिनु न। नेचुरल बदम, के अरे आफ्नो बारीमा रोपे अर्ग्यानिक। यो काँची अहिले त कत्रो पलाएछ खै,
हालत खराब बनायो यार बदमले।
ब्याग भिरेर हो,
फेरि ब्यागको कुरा नगर्न, यहाँ काम गर्दाखेरि
हो यस्तो हुन्छ गाइजी बदम हेर्नु। अलि यसो देखाउनु न नजिकबाट बदम।
बदम देखाएको छैन अब।
होइन, बोटको भनेपछि बोटको हो नि त। कति ठाउँमा अब त हुँदैन नि त, अब हाम्रोतिर फल्दैन।
हाम्रोतिर त तर फल्छ,
यतातिर चाहिँ फल्छ।
एउटा बोटको यहाँ त्यही आउँछ। अब टिप्ने पानी परिरहेको छ, तरमा टिप्नु पर्छ। ल टिपौँ अब के आँदो
टिप्ने
त्यो पसिना नाम अहिले अझ यो भरि मात्रै ल्याएको 5-6 खेप गरिदिएको।
धेरै 5-6 खेप गर्नुभयो गाई चाहिँ। यति ल्याउँदै हुनुहुन्छ।
किसानको छोरा पर्यो के गर्नु,
हामी पनि किसानको नातिनी हो।
हो र? ल उगाल्नु त कुर्सी ल्या, कुर्सी बसेर यो टिप्नु पऱ्यो कि।
हेर्नु यहाँ पुरै हालत हेर्नु है उहाँको बिचरा।
पाइन्ट त कामै नलाग्ने भयो,
सेतो प्यान्ट पुरै कालो बनाएर।
गर्मी भएर खोल्दै
ए चाहिँ तर ब्याग चाहिँ जहाँ गयो नि छोड्दैनन् गाइज, खेतमा गयो नि जहाँ गयो नि।
अहिले फेरि डिभोर्स होला है।
त फेभरेट बदम हो बबीको।
कामको कुरा हेर, अरू बाहिर कुरा सोध्नुहुन्न क्या।
कपाल हेर्नु आजकल कपाल बढेर।
ल ल ल उगार के बदम अब
टिप्ने हो क्या, के हतार छ र,
यत्रो छ कहाँ टिपेर भ्याइन्छ त अहिले, कस्तो कुराहरू छ यार।
कहिले टिप्ने त?
अहिले फेरि ल्याउनु जानुपर्छ कि मम्मीले कल गर्छु भन्थ्यो नि ऊ भएपछि। तँलाई भए मस्ती छ र मलाई त यहाँ कम्ती गाह्रो छ। ल खाना भए आउनु कोही गाईहरू
तपाईँको फेभरेट हो होइन? रुकुममा, रुकुम कोटा।
म खाइदिन्छु
ए अहिले नखाने, कहाँ काँचो पेट दुख्छ
होइन, उसिनेर खाने भने दामी हुन्छ।
हो। ए सुकाउनु पनि होइन यो, सुकाउनु पनि पर्छ होइन?
ल आऊ आऊ, सानो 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 फुलकुमारी, ए मेरी फुल, बस बस
है नारायणको नाम हो कि मेरो?
फुलकुमारी तिमी।
आफै आफै गायक, आफै सङ्गीतकार, आफै लिरिक्स के के भन्छ नि।
टिपौँ अब घटाएर टिप्ने चाहिँ
कसरी टिप्ने एक एकवटा गरी टिप्ने हो, यसरी एक एकवटा गरी टिप्ने रहेछ।
बदममा चाहिँ उसमा चाहिँ धेरै फल्छ क्या, बालुवा माटामा चाहिँ दामी। हाम्रो बालुवा माटो छ नि त, तान्न।
बदम चाहिँ यसरी यसरी यो घाममा पनि सुकाउने हो? घाममा।
पानी पर्न लाग्छ नि त, पानी परेर
अनि यो अहिले यो तत्काल चाहिँ उसिनेर खान मिल्छ हो?
मिल्छ, दामी हुन्छ उसिनेको झन्। यस्तो हो क्या, अहिले पानीमा भिज्यो भने आएपछि यस्तो हुन्छ, म त सर्ट खोलिदिउँ कि जस्तो लाग्यो, गर्मी भयो।
कस्तो कस्तो हुन्छ खोल्नु न त गर्मीमा।
उतापट्टि बाहिर पर्दैन, फेरि जानु छ क्या। यस्तो हो क्या, यो पानीमा भिज्यो भने कुहिन्छ क्या फेरि, त्यही भएर टाइममा अझै राम्रोसँग भएकै रहन्छ।
अँ कुहिन्छ, यो त चिसै छ।
मम्मीलाई हतार भयो छिटो कि छिटो भनेको।
ठुलालाई ठुला छोरालाई मनपर्छ भनेर। ए हेर्नु त अझ कलिलो हुँदैछ।
त्यो खास अझै राम्रोसँग भएको रहन्छ।
अँ
यो त भुटेर यो अहिले यो छ नि, यो उसिनेर खान मजा आउँछ कि। आज उसिनेर खानु भएछ होइन?
मलाई मन पर्दैन यो बदम चाहिँ।
के किन म
उसिने होइन, मलाई त यो सुकेकै मनपर्छ क्या।
यत्रो खाली छ यार बदम, हतार भयो।
अँ कलिलै छ हेर्नु न। मम्मीले हतार गर्नुभयो।
पानी पर्दैन होला सायद,
पानी त पर्दैन, पर्ने भए परिसक्थ्यो है।
अब पानीको भरै हुन्न क्या फेरि। यस्तो गर्मी भएको छ कि।
गर्मी नै छ, पानी पर्ला जस्तो छ मौसम, तर पनि गर्मी नै छ।
किन तिमी पागल भएको एक एक गरी टिप्नु ल।
अँ एउटा एउटा गरेर ठिकै छ।
अनि खाजा के खायो त?
खाएन हौ, खाएन।
त्यसो भए बदम उसिनेर खाने है।
ए उसिने कुकरमा सिटी लाउनुपर्छ कि पर्दैन?
कुकर अनि यत्तिकै उम्लिन्छ त, हावा कुरा गर्ने तताउनु पऱ्यो, पानीमा उमालेर यसो गर्नु पऱ्यो नि त। अन्डा उमालेको छैन?
उमालेको। अनि केसँग खाने, त्यत्तिकै खाने?
किन केसँग खाने त? कस्तो साइको रहेछ।
नुन
काठमाडौँतिर बदम केसँग खान्छ हेर?
त्यो सुक्खा बदाम त त्यस्तै खाने नि,
यो पनि त त्यसै खाने हो त।
उसिनेको हुन्छ नि त। अब अँ म अँ
मकै हो र नुनसुन, मकै भए भए नुनसुन लगाएर खाउँ भन्ने यो त
मम्मीलाई नटिप्नु भन्नु अरू बदाम, यो कलिले खा।
टिपिसक्यो नि सबै,
छुट्टी भयो स्कुल बुढा भान्जाहरूको अब
छुट्टी भयो। ल ल गाइजहरू, अब हामी यस्तै काम गर्दैछौँ, जिन्दगी यस्तै छ।
किसानी भएर।
हामी किसानी भइया छ, प्योर किसानी। गाह्रो छ जिन्दगी है जेठा, सुन्ने के भन्नु
तर मभन्दा बबीले काम गर्नुहुन्छ धेरै चाहिँ
के
यस्तो कामहरू चाहिँ। मैले त खासै किसानको छोरा त हामी पनि किसानकै छोराछोरी हो क्या।
किसानको छोरा हो, गर्नु पर्यो। खै तँ त हेर्दा लाग्दैन त्यस्तो,
म हेर्दाखेरि के को जस्तो लाग्छ, तर राजाको जस्तो लाग्छ।
राज खानदानकै जस्तो गर्छ यार।
हो र त।
काम केही छैन त, अनि पानी ल्याउनमा जाऊ, खाना भाँडा साँडा
हो, तर गर्नुभयो आएदेखि चाहिँ झुट बोल्नु हुँदैन।
सोल्टीमा के काम छ र?
एउटा भात चाहिँ पकाइदिन्छु, सबै उहाँले गर्नुहुन्छ। उहाँले पनि पकाउनुहुन्छ हुन चाहिँ, अलि मिठो पकाउनुहुन्छ। लसुन चाहिन्छ मलाई तरकारीमा हाल्न, फेरि हामी लसुन बिना पकाइदिन्छौँ।
बनाए यो तान्ने क्या, किन उ गरेको
अब जाने भने बारीमा
को बारीमा गयो भने म जान्छु, तँ तान्न उ गर्दै गर के।
म पनि जान्छु अब हेर्नलाई।
होइन
जाने के?
यहीँ उ गर्दै गर के, यो उ गर्दै गर, यसरी यो उ गर्दै गर भने यस्तो पागलपन्थी कुरा गर्नुहुन्न कि। पुरानो घरमा जानु छ, काम छ।
के छ? ए अँ त्यहाँ त कामै काम छ त अब।
म हुर्के जन्मे घरकै पर, हाम्रो बिहे भएको थियो नि अनि सोल्टीमा,
त्यहीँ जाउँ न त। अँ
त्यहाँ जाने। अब भोलि काम छ, भोलि जानुपर्छ, भोलि पर्सितिर। त्यहीँ रमाइलो लाग्छ मलाई त जिन्दगीमा,
कहाँ हुर्क्यो त्यहीँ लाग्छ नि।
होइन एकदम बेस्ट लाग्ने भने मेरो जिन्दगीको त्यही हो कि परै। ल त अब गर्दै गर्नु, केही भन्नु छ भने भन्न।
के भन्नु, यस्तै भइरहेको छ। ए बदम यहाँ आएर मैले बदम देखेँ, म त देख्न त देखाएको थिएँ, फलेकै यसरी चाहिँ देखेँ, किनकि तराईतिर फल्दैन नि त बदम, काठमाडौँतिर तराईतिर रोप्दैन नि, फल्दैन पनि। अनि देखेँ बबीले यति धेरै काम गर्नुहुन्छ भन्ने पनि थाहा पाएँ। पहिला मैले चिने भन्दा बढी काम गर्नुहुँदो रहेछ। त्यही हो साथीहरू, हामी हाम्रो के भन्छ, हामी देखाइरहन्छौँ है काम गरेको।
तिमी म देखाइरहन्छु भन न, म त
म खिच्छु भिडियो बबीले काम गरेको, बबीले त बिचरा खिच्नै पाउँदैन। भइरहेछ जिन्दगी होइन, हाम्रो यस्तै भइरहेछ, तपाईँहरूको पनि राम्रै होस् भन्दै अहिले चाहिँ म यतिमै टुङ्गाइदिन्छु। अब बबी फेरि जानुहुन्छ बारीमा, अनि फेरि फेरि बनाउँदै गरौँला, फ्री भएपछि हाल्दै गरौँला, सबजना हेर्दै गर्नु भन्नु न तपाईँ पनि।
यसको धेरै लाइक कमेन्ट गरिदिनु भनिरहेछ होइन, लाइक कमेन्टले च्यानलै उडाइदिनु अरे।
अँ, च्यानल नउडाउनु भएर
होइन, ऊ चाहिँ गरिदिनु, यस्तो दुःख गरिरहेछ बिचरा भिडियो बनाउनु।
सब्सक्राइब गरिदिनु। अँ, तपाईँहरूकै लागि, हाम्रो डेली भ्लग देखाइरहेछौँ, हाम्रो चलिरहेको लाइफ देखाइरहेछौँ, देखाउँदै गर्छौँ।
तपाईँहरूकै लागि ल
अहिले चाहिँ म यतिमै इन्ड गरिदिन्छु।
ल, सबै सुखी रहनु, मस्त रहनु। दसैँ तिहार आउँदैछ, बी सेफ भन्न चाहन्छु सबैजना।
अँ, रमाइलो गर्नु।